त्यस्तो ल्याउन पर्छ र त्यहाँ गएर क्यालकुलेसन गर्न पर्छ भन्नेमा चाहिँ मलाई लागेन कि विश्वास। मजा आउन्न कि यसमा, कहिल्यै मजा कहिल्यै केही हुनेवाला छैन यो कुराबाट। लाइक तिम्रो क्वान्टम कम्प्युटरमा मैले 0 1 युज गरेर एउटा डिजिटल कम्प्युटर बनाउँछु भन्ने कुरा भने जस्तो हो कि भनेको। यो भनेको पानी वा प्रेसरहरू वा कुनै पनि यिनीहरू एनालग चिजहरूलाई युज गरेर एउटा डिजिटल स्टेट बनाउँछु र कम्प्युटर बनाउँछु भन्ने कुरा हो कि। मैले भने नि कम्प्युटर बनाउन गाह्रो छैन, एनालग कम्प्युटर बनाउन गाह्रो। सो त्यो बेलामा पनि एलन टुरिङले उसलाई एनालग कम्प्युटर गाह्रो भएर डिजिटल कम्प्युटर सजिलै बन्छ भनेर उसले डिजिटल कम्प्युटरमा हात हालेको। अनि डिजिटल कम्प्युटरले के प्रुभ गरेर देखायो भन्दाखेरि if you can create a two state then you can create a digital computer. If you manipulate any one state to anything, like anything like जिरोलाई one बनाउनु र वानलाई जिरो बनाउनु र फेरि त्यसलाई वान बनाउन सक्यो भने त्यसलाई भन्छ डिजिटल कम्प्युटर। त्यो म्यानुभरेबिलिटी र त्यो म्यानिपुलेटिबिलिटी भयो भने चाहिँ डिजिटल कम्प्युटर बन्छ। चाहे त्यो प्रेसरले बनोस्, चाहे त्यो पानीले बनोस्, चाहे त्यो हावाले बनोस्, चाहे त्यो तातोले बनोस्, चाहे त्यो घामले बनोस्, चाहे त्यो पिएचले बनोस्, चाहे त्यो एसिडले बनोस्, चाहे त्यो बेसले बनोस्, चाहे त्यो जेले पनि फिजिकलिटीमा, फिजिकल फेनोमिनामा, फिजिकल एक्जिस्टेन्समा जति पनि प्रपर्टिजहरू छ, stress, strain, torsion, shear, everything it can be used as a digital computer and you can create a digital computer out of it if you can create these states and easily. So calculation may take time because these things are slow. So because these things are slow, we created a electronic computer which is faster, right? Even we can calculate using it. पानीबाट बनेको कम्प्युटरहरू पनि छ जसले चाहिँ इकोनोमिक्सहरू क्यालकुलेट गर्छ, तर त्यस्तो हाइड्रोडाइनामिक्सवाला त हामीलाई चाहिएको होइन नि त। हामीलाई त डिजिटल कम्प्युटर चाहिएर हामीले इलेक्ट्रिसिटीबाट युज गरेर बनाएको नि त। सो एउटा त्यस्तो कुनै कम्प्युटेसन गर्न सकिन्छ भन्ने थाहा भइसकेपछि कुनै चिजलाई चाहिँ त्यो कम्प्युटेसनको आधारभूत त्यो फङ्सनलाई यहाँ ल्याएर अनि यहाँ फङ्सन गराएर त्यसबाट केही गरौँला भन्न पऱ्यो नि। मलाई नसोधा कि मलाई मन छैन कि गर्न। मलाई केमा मन छ भन्दाखेरि एकुस्टिक वेभ जब तिमीले दिन्छौ नि एउटा प्लेटमा, त्यसमा एउटा स्टेटबाट अर्को स्टेटमा जानको लागि समय लाग्छ कि, ट्रान्जिसन लाग्छ कि, त्यसमा कम्प्युटेसन गर्नु हो कि मलाई, न कि एउटा स्टेटमा छ पुगिसकेछ अब त्यहाँबाट क्यालकुलेसन गरौँ वा कुनै स्टेटहरूलाई जोडेर बनाऊँ र इक्विलिब्रियममा आएपछि त्यही नै हो एन्सर भन्दा पनि इक्विलिब्रियममा नहुँदा जुन एउटा चालुमान भइरहेको अवस्था हुन्छ नि, त्यहाँ क्यालकुलेसन गर्न मन छ कि मलाई। हुने त्यहाँ हो क्या मेन, जहाँ फिजिकल प्रपर्टिजहरू जहाँ इन्टरेक्ट गर्छ नि। स्ट्याटिक नै, स्ट्याटिक मलाई कहिले मन पर्दैन। स्ट्याटिक भनेको के हो भन्दा प्रोसेसिङ भइसकेपछि उत्तर आउँदा स्ट्याटिक देखाइदिन्छ नि, उत्तर चालुमा हुन्न नि। मलाई प्रोसेसिङसित मतलब छ क्या, प्रोसेसिङमै आउटपुट देखाइदिन भयो। आउटपुट is a processing के, processed thing is not a output. The fundamental output is also a processing, is a processing. मेरो लागि त्यही हो, फन्डामेन्टल आउटपुट भनेकै प्रोसेसिङ हो क्या। पहिला हामीले इनपुट दिन्छौँ प्रोसेसरमा, प्रोसेसिङ हुन्छ अनि आउटपुट दिन्छ नि प्रोसेसरले। त्यो मेरो लागि मैले मान्दैन क्या। मलाई के लाग्छ भन्दाखेरि प्रोसेसरै प्रोसेसिङै आउटपुट के, आउटपुटै प्रोसेसिङ भइरहेको अवस्था के, प्रोसेसिङ भइराख्दाखेरि त्यो आउटपुट देखिएको के, त्यस्तो चिज के। मलाई त्यस्तोमा विश्वास लाग्छ र मलाई क्यालकुलेटिभ वेमा विश्वास लाग्छ, क्यालकुलेट भइरहेको अवस्था के। भन्न खोजेको जस्तै पानीबाट हामीले क्यालकुलेटर बनाउँछौँ भने वा प्रेसरबाट हामीले क्यालकुलेटर बनाउँछौँ भने चाहिँ।
डिजिटल कम्प्युटर गराएर हामीलाई फाइदा छैन क्या, बिट बनाएर हामीलाई फाइदा छैन क्या, बिटबाट काम गर्ने तरिकाले फाइदा छैन, हामीलाई एनालग कम्प्युटर बनाउनु पर्छ। बुझ्यो नि मैले भनेको, बुझ्यौ नि? सो कुनै एक्जिस्टिङ कम्प्युटर छ भने त्यसलाई चाहिँ खतरा गर्न सक्ने कुरासित चाहिँ त्यहाँ गएर त्यसलाई यो ढाँचामा चाहिँ यहाँ यसलाई बदल्न हुन्न कि कहिले नि। यसमा नयाँ युक्ति हुनसक्छ, यसमा नयाँ चिज हुनसक्छ। यो नयाँ चिजमा चाहिँ हामीले जोड दिनपर्छ र यसलाई बलियो गराउनुपर्छ र यसलाई बुझ्नपर्छ र यसबाट के के सल्भ गर्न सकिन्छ त्यो कुराहरू बुझ्नुपर्छ क्या, र सल्भ गर्दै जानुपर्छ क्या। जुन हाम्रो one of the challenging simulation, environmental simulation, molecular simulation छन् नि, जुन सटिकताले फास्ट गर्न सकिन्छ नि, त्यतातिर जानुपर्छ क्या। अब डिजिटल कम्प्युटरले गर्न सक्दैन कि तिनीहरू कामहरू, लास्टै कम्प्युटेसन कस्ट चाहिन्छ र गाह्रो छ क्या। सो केही चेन्ज चाहिँ ल्याउन पर्ने भएछ क्या। सो मलाई चाहिँ मैले भनेको त्यही हो कि कुनै बनिसकेको डिजिटल कम्प्युटरलाई चाहिँ कुनै चिजमा ढाँचामा हाल्नु हुन्न। डिजिटल कम्प्युटर आफ्नो ठाउँमा डिजिटल कम्प्युटर ठिक छ, अब त्यसलाई चाहिँ कुनै अरूमा ढाँचामा हालेर त्यसलाई डिजिटल कम्प्युटर बनाउँछु भन्न ठिक होइन क्या, मलाई त्यो लाग्छ। तर त्यही डिजिटल कम्प्युटरलाई फास्ट गराउन सक्यो, कुनै वेजहरूबाट पाइयो भने त्यसलाई फास्ट गराउन सक्यो, तर त्यसमा कुनै खतरा गर्न सक्ने चिजलाई चाहिँ, खतरा गर्न सक्ने चिज त हो तर कसरी खतरा हुन्छ भन्ने हामीलाई थाहा छैन। त्यही भएर हामीले त्यो ढाँचामा डिजिटल कम्प्युटर हाल्छौँ, त्यही भएर त्यहाँबाट कम्प्युटिङ गर्छौँ, तर त्यसको आफ्नो जुन महत्त्व हुन्छ नि त्यो चाहिँ बुझ्नुपर्छ कि त्यसबाट धेरै कुराहरू हुनसक्छ कि, त्यो बुझेर गराउनुपर्छ क्या। Thanks to analogue computer. अब एनालग कम्प्युटरको जमाना आयो।